भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ र उहाँले सम्झाइदिनु भयो आज विशेष दिन गौतम बुद्ध, महामानव गौतम बुद्धको जन्म जयन्ती हो र त्यसैको संयोगले आज हामीले प्रेस मिट गरेका छौँ। पक्कै पनि हाम्रो कार्यक्रम सफल हुनेछ भनी भन्न चाहन्छु। र अब हामी शुभकामना मन्तव्य छोडेर हामी अन्तर्क्रिया कार्यक्रममा प्रवेश गरेका छौँ र अन्तर्क्रिया कार्यक्रम अन्तर्गत हामीले ग्रुपमा पहिला क्वेसनहरू लिनेछौँ, तपाईँहरूको मनमा लागेका जिज्ञासाका कुराहरू लिनेछौँ र जिज्ञासाका कुराहरू लिइसकेपछि फेरि हामीले तपाईँहरूसँगबाट अन्तर्क्रियाका कुराहरू लिनेछौँ र तपाईँहरूले जस्तो किसिमको कुराहरू राख्नुहुन्छ र जोसँग सम्बन्धित छ उहाँ संयोजकले त्यस कुराको जवाफ दिनुहुनेछ पनि भन्न चाहन्छु। र यहाँ कोही कसैले चाहिँ हात उठाउनु भयो भने हाम्रो जापान नेपाली एकता सन्देशका सहकर्मी भाइ मेघराज सापकोटालाई म यहाँ कसैले हात उठाउनु भयो भने उहाँलाई हेमराज गर्नुभयो भने उहाँलाई माइक प्रदान गरेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गल्कोट समाज क्षेत्रीय समिति कान्साईका सचिव
कौशल।
कौशल बोहराजीलाई म त्यो प्रश्न उत्तर लेखेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यहाँ कसैसँग केही जिज्ञासाका कुराहरू छन् भने आफ्नो हात उठाएर प्रश्नहरू टिपाउन सक्नुहुनेछ।
म राखिदिइहाल्छु।
कति?
सबैलाई नमस्कार। आइरहेको छ, सुनिराख्नु भएको नाम यसो सुन्नु। म रामचन्द्र गिरी पत्रकार भनेर चिनिन्छु पछिल्लो समय। निकै कार्यक्रमहरू भइरहेछन् ओसाकामा पछिल्लो समयमा। एकदम खुसीको कुरा हो यो नेपाली समुदायका लागि। कम्तीमा पनि एक्लै बसेका नेपालीहरूका निम्ति चाहिँ यो चाहिँ एउटा राम्रो कुरा हो भन्ने मैले सोचिरहेको छु। धेरै चाहिँ घरदेखि बाहिर छन् र आफन्तदेखि टाढा छन्, उनीहरूलाई चाहिँ यो एउटा ठुलो राहत भएको महसुस गरेको छु। कम्तीमा पनि नेपाली समुदाय भेटेर रमाउने ठाउँ एउटा प्रदान गर्नुभएको छ। यहाँ भएका नेपाली सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै नेपाल फेस्टिभल भनेर हाम्रो एउटा कार्यक्रम पनि सम्पन्न भइसकेको छ। निकै उल्लेखनीय सहभागिता रहेको थियो त्यति बेला पनि, निकै राम्रो कार्यक्रम भयो भन्ने मैले अपेक्षा लिएको छु। एकदमै राम्रो पनि भयो। म के चाहिँ यहाँ जानकारी गराउन चाहन्छु भनेदेखि विगतमा भएका कार्यक्रमहरूदेखि र हालसम्म भएका कार्यक्रमहरूको एउटा हजुरले लागेको कुरा, यो फेस्टिभल भन्ने बित्तिकै चाहिँ अलिकति यसलाई बृहत बनाउने सोच राख्नु भएको छ कि विगतका कार्यक्रमहरू जस्तो त्यो अब सामान्य नाचगान होइन, खानाका स्थलहरूदेखि लिएर छन् कि नेपाललाई केही त्यसबाहेकका केही अन्य परिचय दिलाउने खालका केही डकुमेन्ट्रीहरू पनि देखाउने, नेपालका एडभेन्चरका विषयमा होइन, टुरिज्म हाम्रो सगरमाथा लुम्बिनीका विषयमा पनि केही डकुमेन्ट्रीहरू पनि देखाउने कि भन्ने सोच्नु पर्ने भएको छ कि नेपाललाई चिनाउने अन्य केही नेपालको त्यो घर जस्तो अन्य केही कुराहरू पनि हुन्छन्। अस्ति एउटा स्वयम्भूको स्तूपा पनि बनाउनु भएको थियो, त्यसमा पनि धेरै फोटो खिच्नेहरू भिड लागेको देखिएको थिए। भइराखेका कार्यक्रमभन्दा यसलाई चाहिँ कसरी अलग बनाउने सोच्नु भएको छ यहाँहरूले, त्यति राख्न चाहन्छु।
र प्रश्न उहाँ एकजनाले गरिसक्नु भएको छ, अन्य खिम खरेलजीले ह्यान्डराइज गर्नुभएको छ, उहाँलाई माइक प्रदान गरिदिनुको लागि भाइ मेघराजलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म खिम खरेल विष्णु, पेसाले कोच भनौँ। मसँग एउटा सानो गुनासो जस्तै एउटा प्रश्न पनि छ। गल्कोट समाज गल्कोट समाज जापानले पहिला पसल फेस्टिभल गर्ने भनेर फेसबुक तथा विभिन्न सामाजिक सञ्जाल मार्फत सुन्नमा आएको थियो। अहिले गएर नेपाल महोत्सव भनिएको छ, किन के भयो? यही मेरो प्रश्न छ।
यहाँ दुईवटा प्रश्नहरू आइसकेका छन् र एउटा प्रश्न छ, अन्य फेस्टिभलहरूभन्दा अहिले नेपाल महोत्सवमा के विशेष छ? नेपाल चिनाउने कुनै भौतिक संरचना तथा अन्य अरू केही विशेष के छ भन्ने विषय र अर्को प्रश्न रहेको छ, नेपाल महोत्सव 2025 ओसाका कान्साई, हामीले पहिला नेपाल फेस्टिभल भनेर नाम सुनेका थियौँ, अहिले नेपाल महोत्सव भयो भन्ने दुवै प्रश्न म हाम्रो नेपाल महोत्सव संयोजक तथा क्षेत्रीय अध्यक्ष नरबहादुर थापाजीलाई गएको छ र यो प्रश्नको जवाब दिनको लागि म आजको अध्यक्ष नरबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। हामी थुप्रै प्रश्नहरू हुँदाहुँदै पनि दुईवटा प्रश्नलाई पत्रकार रामचन्द्रज्यूको प्रश्न र हाम्रो कुन व्यवसायबाट आएको छु भन्दै हुनुहुन्छ खिम खरेल, उहाँले राखेको जिज्ञासाको मैले जानेको उत्तर राख्न चाहन्छु। किनभने जापानमा थुप्रै 15-20वटै फेस्टिभल भएको इतिहास छ। कोही पनि त्यो फेस्टिभलको अनभिज्ञ पनि हुनुहुँदैन। यसपटक हामीले किन नेपाल महोत्सव राख्यो भन्ने कुरामा मैले के स्पष्ट पार्न चाहन्छु भने हामी नेपाली हौँ, जहाँ गए पनि सबभन्दा पहिला हामी लिपिसँग सचेत छौँ। लिपि हाम्रो सम्पत्ति हो भनेर पनि शब्दको हिसाबले महोत्सव राखेका छौँ। एउटा शब्दले मात्रै त त्यसको मर्म त पक्कै बुझ्दैन, पुग्दैन पनि। शब्द राख्दैमा के त्यो शब्दै भव्य हुन्छ त भन्ने अन्य छड्के प्रश्नहरू पनि आउन सक्छन्। तर जतिसुकै प्रश्न आए पनि हाम्रो लक्ष्य र उद्देश्य भनेको नेपाल र नेपालीलाई चिनाउने त भनिराखिएको छ होइन। एउटै नारा रटान गर्दै गर्दा पनि हाम्रो कार्यक्रममा हामीले हाम्रो भनेको नेपाल भनेको एउटा प्रकृति हो, प्रकृतिभित्र एउटा संस्कृति छ। संस्कृतिलाई एउटा प्रकृति मार्फत अन्तर्राष्ट्रिय जगतमा छिराउनुपर्छ भन्ने एउटा म मूल आयोजक समितिको संयोजकको नाताले पनि मैले बुझेको छु र मैले यही अनुसार एउटा नेपाललाई छिराउनको लागि नेपाल भनेको त बहुसांस्कृतिक मुलुक हो। बहुसांस्कृतिक बहुभाषिक मुलुकको हिसाबले पनि हामीले सबै क्षेत्र व्यवसायलाई समेट्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यस अन्तर्गत हामीले एउटा यो कार्यक्रम किन पृथक हो त भन्ने हाम्रो के छ भने एउटा चाहिँ अहिलेसम्मको जापानमा हुने फेस्टिभलहरूमा मैले त्यति धेरै एउटा नेपालको नक्सा पनि अहिले देखेको छैन। म धेरै कार्यक्रममा गएको छैन। त्यो भन्दै गर्दा कहाँ कहाँ जान्छस् र कहाँ देख्छस् भन्ने पनि आउन सक्छ। म त्यो पनि सहन तयार छु। तर मैले यो भन्दै गर्दा अहिले यसपटक हामी चाहिँ महोत्सवको एउटा प्रमुख आकर्षक भनेको अब हामीले अनुरोध गरिएको छ, यो फेरि हाम्रो आफ्नो सिप छैन, यो परदेशमा सबै बनाउन महँगो छ, फेरि पैसो पनि लाग्छ। हाम्रो यसको यो महोत्सवको इन्टेरियर डिजाइनरको रूपमा मनु थापालाई हामीले प्रस्ताव गरिएको छ। उहाँले हिजो मात्रै आएर फिल्म भिजिट गरेर म कति सक्छु भनेर अझै पनि मेजबारीको हिसाबले आएको छैन। साँचो रूपमा भन्दै गर्दा एक दुई दिनभित्र म तयार गर्छु भन्नुभएको छ। उहाँले मेरो दिमागले भ्याएसम्म, मेरो सिप र कलाले भ्याएसम्म एउटा पहिलो इन्ट्रान्स गेटमा एउटा इन्ट्रान्स गेटको माथिपट्टि नेपालको नक्सा निर्माण गर्छु भन्ने उहाँले हिम्मत गर्नुभएको छ। नेपालको करिब 6-7 मिटरको नक्सा स्टेजको माथि राख्ने भन्ने छ। उहाँले यदि सम्भव भएसम्म हामी त्यो एकदमै बनाउने प्रयासमा छौँ। असाध्यै खर्चिलो, असाध्यै गाह्रो भयो भने अन्य संस्थाले जस्तो नेपालको ब्यानर टाँसेर नेपाल महोत्सव गर्नुपर्ने बाध्यता पनि आइरहेको छ। तर त्यो माथि त्यो बनेन भनेर पनि हामी त्यहाँबाट व्यर्थ हुँदैनौँ। त्यस अन्तर्गत हामीले के छ भने नेपालको एउटा डकुमेन्ट्री अन्तर्गत पनि हामी केही प्रयास गर्नेछौँ। अब हामीसँग छोटो समय छ, हामीले भ्याएसम्म त्यो डकुमेन्ट्रीको हिसाबले पनि एउटा नेपालको पर्यटन बोर्डसँग एउटा सल्लाह सुझाव ल्याएर एउटा पर्यटन बोर्डले त्यो डकुमेन्ट्री उपलब्ध गरायो भने एउटा टेलिभिजन मार्फत, एउटा पर्दा मार्फत त्यो प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र हामीले एउटा त्यसको इन्टेरियर डिजाइनभित्र अथवा त्यसको एउटा हाम्रो एउटा करिडोर बन्छ, त्यो करिडोरमा नेपालको नक्साहरू चाहिँ हामी एटलिस्ट राख्छौँ। 100-150 हाम्रा झन्डाहरू पनि राख्ने हाम्रो कार्यक्रम छ, किनभने हाम्रो ठाउँ पनि त्यस्तै छ, झन्डाहरू दुई नै हुन्छन् अन्य कार्यक्रममा भन्दा त्यसले पनि एउटा गौरव प्रस्तुत गर्नेछ। र नक्सा राख्दा त एउटा नक्सा मात्रै त हुन्छ भन्ने त होइन, हामी एउटा नक्सामा के राख्छौँ भने पूर्वदेखि पश्चिमसम्मका सबै संस्कार संस्कृतिहरू झल्किने गरेर पूर्वमा राई लिम्बूदेखि पश्चिममा बेहुलासम्म तामाङहरू, गुरुङहरू, मगरहरूको एउटा जुन एउटा वेशभूषासँग जोडिएको छ एउटा शैली छ, त्यो शैलीलाई सर्वका एउटा नक्सामा राख्छौँ भने अर्को नक्सामा नेपाल एउटा मन्दिरै मन्दिरको सहर हो, मन्दिरै मन्दिरको देश हो, मन्दिरै मन्दिरको देश भनेर विश्व समुदायले चिनेको छ। त्यहाँ चाहिँ एउटा नक्सामा हामी सर्वकै 2-3 मिटरको कतिको नक्सा बन्छ, त्यो नक्साभित्र हामीले मन्दिरै मन्दिर राख्छौँ। र अर्को नक्सामा हामी के राख्छौँ भन्दा नेपालमा पाइने जनावरहरू, हात्ती गैँडादेखि लिएर नेपालका विभिन्न जङ्गली जनावरहरूको पूर्वदेखि पश्चिमसम्म विभिन्न भूभागमा पाइने, हामी त विशेष गुगलबाट पनि सर्च गर्ने हो, कति हाम्रो गुगलमा उपलब्ध हुन्छ अथवा अन्य मिडियाबाट पनि कति उपलब्ध हुन्छ, त्यसलाई जोडेर चराचुरुङ्गीहरू पनि राख्छौँ। नेपालको ललित कला अनुसार अब हामीले सबै कुरा यहाँ हुबहु प्रस्तुत गर्नु त एकदमै गाह्रो हुन्छ। हामीले एउटा म्याप मार्फत, एउटा सङ्केत मार्फत हामीले प्रस्तुत गर्ने हो। त्यसमा नेपालमा अब बनाइने काष्ठकला, ललित कला, त्यसपछि अब डोको बुन्ने, भकारी बुन्ने, थुन्से बुन्ने, होइन, नेपालमा एउटा घले गाउँ, गुरुङ गाउँका ती हाम्रा पुराना सम्पदाहरूलाई चाहिँ पनि एउटा नक्सा मार्फत समेट्ने जमर्को गर्नेछौँ। र अन्य चाहिँ नेपालका एउटा माउन्टेनियस रिजन हो, आफैमा पनि हिमालयन रिजन भएको हिसाबले पनि, माउन्टेनियस रिजन भएको हिसाबले पनि नेपालका हिम श्रृङ्खलाहरू अलि ठुलो म्याप मार्फत प्रस्तुत गर्न सकियो भने हामी पनि लोभिन्छौँ र पर्यटकहरू पनि लोभिनेछन् भन्ने हाम्रो कोसिस छ। अब खर्चको हिसाबले, हरेक हिसाबले त्यो पनि हामीले एउटा राख्ने जमर्को गरेका छौँ। त्यसै अन्तर्गत हामी त्यस्तै नेपालमा लोकलाका चिजहरू केही छन् भने अरूको सल्लाह सुझाव अनुसार पनि हामीले थपेरै एउटा म्याप मार्फत अरू भौतिक संरचना निर्माण गर्न नसके पनि एउटा सङ्केत, चित्र सङ्केत मार्फत राख्ने जमर्को गरेका छौँ। र यसमा अझै यसलाई पृथक बनाएर लानुपर्छ, अझ फरक ढङ्गले लानुपर्छ भन्ने सल्लाह सुझाव यहाँहरूले दिन सक्नुहुन्छ भने पनि यहाँहरूले दिएको सल्लाह सुझाव एकदमै गर्वको साथ इम्प्लिमेन्टेसन हुनेछ। त्यसको लागि पनि मूल आयोजक समिति एकदम तयार छ। र बाँकी कुरा उहाँले अलिक एउटा के प्रश्न राख्नु भएको थियो, उहाँले के उहाँको प्रश्नको पनि सम्बन्धित जवाब आएको छ, बाँकी के आएमा फेरि पनि म जवाफ दिनेछु। यति भन्दै मेरो छोटो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक नरबहादुर थापाज्यू। र हामीहरूले प्रश्नहरू गर्दा पनि सटिक रूपमा गरौँ र त्यसको व्याख्या गर्दा पनि सटिक र बुझ्ने भाषामा एकदम सटिक रूपमा गरौँ भन्न पनि चाहन्छु। र प्रश्नको लागि नेपाली एकता सन्देशका सहकर्मी भाइ मेराजले हात उठाएका छन् र उहाँलाई चाहिँ प्रश्न राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन सापकोटाज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र कार्यक्रममा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरूमा म व्यक्तिगत तर्फबाट र एकता सन्देश.com जापानको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो क्वेसन चाहिँ के हो भन्दा सर्वप्रथम त नेपाल फेस्टिभल भन्ने थियो, त्यसको उत्तर त अध्यक्षजीले दिइसक्नु भएको छ हैन। एउटा प्रश्न त्यहीँनिर आइसक्यो, उत्तर आइसक्यो। अर्को के हो भन्दा जापानमा हुने विभिन्न सङ्घ संस्था जस्तै एनआरएन होस्, गल्कोट समाज होस्, एकता समाज होस्, अन्य भ्यान्कुभर समाज होस्, सबैले गर्ने भनेको यस्तै नेपाल फेस्टिभल अथवा अन्य जुनसुकै कार्यक्रम होस्, त्यसको सधैँ गर्ने भनेको हामी कुक, म पनि एउटा कुक व्यवसायी हो, त्यसमा कुक व्यवसायीहरूलाई समेटेर कहिले पनि शनिबार आइतबार बाहेक अन्य दिन किन गरिँदैन, एउटा त्यो प्रश्न रहेको हुँदा त्यसको बारेमा होइन, यहाँ गलकोट समाजको कार्यक्रम भएको हुँदा यो अब आउने फेस्टिभल पनि शनिबार आइतबार रहेको हुँदा त्यसको लागि केही क्वेसनको रूपमा मैले प्रश्न गरेँ होइन, त्यसको उत्तर दिनुहुन अब सम्बन्धित व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भाइ, एउटा गजब प्रश्न गर्नुभएको छ भाइले र सम्पूर्ण मनमा, सबैको मनमा बसेको छ र सबैको मुखमा मुस्कान आएको छ। र यस कार्यक्रम व्यवस्थापन सम्बन्धी प्रश्न भएको हुँदाखेरि कार्यक्रम व्यवस्थापन संयोजक सुमित खत्रीज्यूलाई यस कार्यक्रमको यस प्रश्नको जवाब दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रश्नको लागि। भाइले राखेको प्रश्न सबैको अनुकूल समय नमिल्न सक्छ। विशेष गरेर चाहिँ जापानमा सरकारी बिदा शनिबार आइतबार हुने गरेको गर्छ। त्यस कारणले हाम्रो गीताङ्ग नेपाललाई चिनाउने र जापानी माझ आफ्नो नेपाललाई एउटा एकता र चिनाउनको निम्ति जापानी माझसँग ठुलो सहने हेतुले शनिबार आइतबार हामीले घरै हुने कार्यक्रममा प्रायः शनिबार आइतबार हुन्छन् र हाम्रा साना साना भाइ बहिनीहरूको पनि बिदा शनिबार आइतबार हुन्छ र उहाँहरूलाई चाहिँ नेपालसँग प्रत्यक्ष अथवा हाम्रा कार्यक्रम मार्फत हाम्रा कला र संस्कृति मार्फत जोडिनको निम्ति र उहाँहरूलाई पनि एउटा नेपाल भन्ने देश र नेपालका गतिविधिहरू, नेपालका कला संस्कृतिहरू, नेपालका कल्चरहरू के कस्ता हुन्छन् भन्ने सिकाउनको निम्ति र बुझाउनको निम्ति पनि हामीले यो शनिबार आइतबार नै पाल्ने गरेका छौँ। धन्यवाद।
प्रश्नको जवाब कार्यक्रम संयोजक सुमित खत्रीजीले दिइसक्नु भएको छ र अन्य प्रश्नहरू कसैसँग र एनआरएन जापान खानसाईका संयोजक हरिप्रसाद कणेलज्यूले ह्यान्डराइज गर्नुभएको छ। माइक पुर्याइदिनको लागि म भाइ युवराज सापकोटालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। गलकोट समाज जापान कान्साई क्षेत्रीय समितिले आयोजना गरेको नेपाल महोत्सव 2025 ओसाका कान्साई आयोजना गरेको छ। यसको लागि आयोजक समितिलाई धन्यवाद म एनआरएन खानसाईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु। मैले केही प्रश्न भन्दा नि सानो एउटा सुझावलाई सम्झिनु, यसलाई सुझावै सम्झिनु होला, किनभने अध्यक्षजीले नेपाल फेस्टिभल भनेर भन्नु र नेपाल महोत्सव भन्नुमा लिपि भन्ने कुरा गर्नुभयो। उहाँले नेपाली भाषालाई प्रमोट गर्न खोज्नु भएको हो, त्यसको लागि धन्यवाद। तर गर्दै जाँदा तपाईँहरूले भर्खरै के भन्नुभयो अलि अघि भने हाम्रो एकजना इन्चार्ज भन्नुभयो। कसैलाई इन्चार्ज बनाउने यस्तो महोत्सवमा कसैलाई इन्चार्ज तोक्नभन्दा सबैलाई संयोजक भनेर तोक्नु भएको छ, उहाँलाई पनि त्यस्तै संयोजकै भनेर तोक्दाखेरि त्यसले इन्चार्ज भन्ने शब्दले अनर्थ लगाउने हुँदा यस्ता शब्दहरूलाई पनि तपाईँ आफै एउटा मास्टर मान्छे, तपाईँले नेपाली लिपिबद्ध भनेर भनेको हुँदा यो शब्द यो पनि नराख्दा तपाईँहरू हामी सबैलाई राम्रो होला भन्ने मेरो एउटा सुझाव मात्रै हो। धन्यवाद।
धन्यवाद हरिप्रसाद कणेलज्यूलाई। उहाँले सुझाव दिनुभएको छ र त्यो सुझावलाई हामीले पनि मनन पक्कै पनि गर्नेछौँ भन्न चाहन्छु। र अन्य कोही प्रश्न राख्ने इच्छुक कोही हुनुहुन्छ? र ह्यान्डराइज गरिसक्नु भएको छ हाम्रो राष्ट्रिय सांस्कृतिक अभियानका अध्यक्ष टीका केसीज्यूलाई म प्रश्न राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रसादज्यू। र आजको हाम्रो यस नेपाली महोत्सव नेपाल महोत्सव 2025 ओसाका कान्साईले आयोजना गरेको यस कार्यक्रमको सफलताको शुभकामना। र मैले एउटा क्वेसन सांस्कृतिक सम्बन्धी, जस्तो उहाँले भनिसक्नुभयो, सांस्कृतिक कार्यक्रम त नेपालको वेशभूषा अथवा रहन सहन र संस्कृतिलाई झल्काउने खालको होस्, तर कुनै पनि व्यक्ति अथवा संस्था त्यस कार्यक्रममा आफ्नो प्रस्तुति लिएर आउँदा त्यहाँ अब प्रायोजन गरेर आउनु पर्छ अथवा त्यहाँ आफ्नो कला छ भने त्यहाँ आएर सिधै देखाउनुहुन्छ? मेरो क्वेसन यही।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ र उहाँको आफ्नो व्यक्तिगत प्रश्न मात्र नभएर यो आम सर्वसाधारण तथा सम्पूर्ण नेपालीहरूको यो मनमा रहेको प्रश्न हो र आफ्नो प्रस्तुति दिने बेलामा के प्रायोजन गरेर जानुपर्छ कि अथवा निशुल्क हुन्छ भन्ने विषय रहेको हुँदाखेरि यो सांस्कृतिक कार्यक्रम अन्तर्गत रहेको हुँदाखेरि सांस्कृतिक संयोजक कुलबीर थापालाई यस
धेरै धेरै धन्यवाद प्रश्नको लागि मित्रलाई। मैले अघि पनि उद्घोष गरिसकेको छु, यो नितान्त चाहिँ यो नेपालको कला संस्कृति, हाम्रो वेशभूषा प्रदेशबाट यहाँ यो चिनाउने भनेर चाहिँ मैले अघि पनि भनेको छु। र पुनः चाहिँ यहाँलाई के जानकारी गराउन चाहन्छु भने आफ्नो त्यस्तो संस्थाको होस् अथवा आफ्नो व्यक्तिगत केही चाहिँ त्यस्तो प्रस्तुति छ भने हामीले तपाईँको फेसबुक पेजबाट अथवा यो प्रथम नेपाल महोत्सव 2025 को पेजबाट हामी त्यो सबै डाटाहरू आउट गर्छौँ। त्यसमा तपाईँले सम्पर्क गरेर आफ्नो कला प्रस्तुति गर्न पाउनुहुनेछ। यो चाहिँ तपाईँ हामी सबैको कार्यक्रम भएको हुनाले तपाईँ हामी सबैले मिलेर गर्ने हो। तपाईँले आफ्नो व्यक्तिगत आफ्नो भित्र भएको त्यो कुनै पनि त्यस्तो कुनै पैसा लाग्ने अथवा त्यस्तो केही पनि लाग्दैन। यो कला प्रदर्शन, संस्कृति प्रदर्शन त्यही भित्रै पर्छ। तपाईँले चाहिँ व्यक्तिगत रूपमा प्रदर्शन गरे पनि नेपाली कल्चर भित्रै रहेर चाहिँ तपाईँले प्रस्तुत गर्ने हो। त्यसैले तपाईँ चाहिँ आफ्नो प्रतिभा देखाउनको लागि आउन सक्नुहुन्छ। धन्यवाद।
पारिश्रमिक नै पाइन्छ नाच्ने गाउने।
यो नितान्त चाहिँ अब यो संस्कृति नेपालको चाहिँ यो महोत्सव भएको हिसाबले अब यो आर्थिकको पाटोपट्टि चाहिँ हामी गएका छैनौँ। अहिले भने यो चाहिँ सबैजनाले चाहिँ यो कला संस्कृति नेपाललाई चिनाउने कार्यक्रम भएको हुनाले यसमा चाहिँ तपाईँको चाहिँ यो पारिश्रमिक दिने चाहिँ हामी चाहिँ हाम्रो संस्थागत निर्णय चाहिँ भएको छैन।
एउटा कुरा अर्को मात्रै प्रश्न क्लियर गर्छु, त्यहीँ आएर प्रस्तुति गर्न पाइन्छ कि प्रस्तुतिका लागि शुल्क के हो?
धन्यवाद। यसको लागि हाम्रो फेसबुकको पेजबाट नेपाल महोत्सव 2025 को यो पेजबाट हामी चाहिँ तपाईँलाई त्यो आह्वान सबै खुलाउँछौँ। त्यसमा तपाईँले चाहिँ हामीलाई चाहिँ जानकारी गराएर त्यसरी चाहिँ आउन सक्नुहुन्छ।
एउटा क्रमबद्ध रूपमा जान्छ।
क्रमबद्ध रूपमा जान्छ।
यो कुरामा मैले क्लियर गर्न चाहन्छु। हामी जो पर्सनली टचमा छौँ, हामी आदान प्रदान फोन म्यासेज भइरहन्छ, उहाँहरू हामी नर्मल्ली हामी फोन मार्फत पनि त्यसलाई चाहिँ त्यो प्रस्तुतिहरू हामीले रेकर्ड राख्न सक्छौँ। जो पर्सनली हामी टचमा छैनौँ र जो आज यहाँ आउनु सक्नु भएको छैन उहाँहरूलाई हामीले आजको प्रेस मिटपछि भोलि या पर्सिमा हामीले एउटा गुगल फर्म बाहिर ल्याउनेछौँ र गुगल फर्म मार्फत तपाईँहरूको प्रस्तुति, तपाईँहरूको नाम, परिचय र तपाईँहरूको सुइटेबल डे, सुइटेबल टाइम हुन सक्दैन, सुइटेबल डे तपाईँहरूले भन्नुभयो भने, तपाईँको अनुकूल समय र अनुकूल दिन भन्नुभयो भने त्यो दिनलाई लिएर हामीले फेरि हाम्रो सेड्युल मिलाएर तपाईँहरूलाई जानकारी। र अन्य कोही प्रश्नकर्ताहरू हुनुहुन्छ भने प्रश्न राख्नुको लागि अनुरोध गर्न चाहन्छु।
लगभग कुरा आइसकेको थियो।
हुन्छ, अब हाम्रो सबैको जिज्ञासा मेटिएको र हाम्रो समय पनि लगभग सकिएको हुँदाखेरि आजको कार्यक्रम सभ्य र भव्य रूपमा सफल भएको र आगामी नेपाल महोत्सव 2025 ओसाका खानसाई चैत्र महिनाको 14 र 15 गतिको कार्यक्रम पनि सफल हुनेछ भन्ने आशा पनि म पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले दर्शाएको सदा सहायता र सहभागले पक्कै पनि हाम्रो फेस्टिभल सफल हुनेछ भन्ने पनि अपेक्षा पनि राख्न चाहन्छु भन्ने थियो। र यहाँहरूको भौतिक, नैतिक तथा आर्थिक सहयोगको हामी फेरि जोरदारका साथ अपिल गर्छौँ, हामीलाई कसैले करकाप त होइन पनि भन्दै म सदस्य सचिव पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला हाम्रो कार्यक्रम समापन गरिदिनको लागि आजको कार्यक्रमको सभापति आदरणीय व्यक्तित्व नरबहादुर थापाज्यूलाई कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आजको यस हाम्रो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्ततालाई थाती राखेर यो कार्यक्रम भव्य, सभ्य एवं शानदार बनाउनु पर्छ भनेर जुन जोस जागरका साथ यहाँ आउनुभएको छ, आफ्ना जिज्ञासा राख्नुभएको छ, यहाँहरूले हाम्रो यस पत्रकार सम्मेलन मार्फत राखेका सम्पूर्ण जिज्ञासाहरू, हाम्रा कमी कमजोरीहरू, हामीले सुधार्न पर्ने कुराहरू, सुझावहरू लिएर एकअर्कामा अन्तर्क्रिया गर्दै, हामी एकअर्कामा हातोमातो गर्दै हाम्रो यो फेस्टिभल करिब एक महिनाको मात्रै हामीसँग समय छ। यो समयमा हामी अत्यन्तै रफ्तारमा लाग्नुपर्ने हामीलाई त्यो एउटा इतिहासको अवस्थामा पुर्याएको छ, त्यो रूपमा पुर्याएको छ। यहाँ लाग्दै गर्दा, यहाँ जोडिँदै गर्दा